साथीहरू, नमस्ते सबैलाई। आज म तपाईलाई रियल म्याड्रिड स्टार प्लेयर एम्बापेको बारेमा केही इस्युहरू भन्न गइरहेको छु, मेरो रियाक्सन दिन गइरहेको छु। अहिले रियल म्याड्रिड टिमको हालत त्यति राम्रो देखेको छैन र साथमा सबभन्दा बढी क्रिटिसाइज कुनै प्लेयरको भइरहेको छ भने त्यो हो किलियन एम्बापे, जो फ्रान्सका स्टार लेफ्ट विङ्गर पनि हुन् र रियल म्याड्रिडका स्टार प्लेयर पनि हुन्। ओके साथीहरू, च्यानलमा जोडिनु होला। म एम्बापेको बारे इस्युजहरू र उनको सिचुएसन अहिलेको र उनले फ्युचरमा के गर्छन् त्यो बारे म आफू केही आफ्नो रायहरू पेश गर्न गइरहेको छु। ओके साथीहरू, अब यहाँ मान्छेहरूले, फुटबल फ्यान्सहरूले, स्पेसली अब रियल म्याड्रिडका फ्यानहरूले पनि एम्बापेमाथि क्वेसन एराइज गर्न लागेका छन् अहिले। यति मात्र नभएर एम्बापेको हालत यस्तो नराम्रो चलिरहेछ कि फ्रान्स टिमबाट पनि उनलाई नेसनल टिममा कल पाएको छैन एम्बापेलाई। अब अरू एन्टी रियल म्याड्रिड टिमले त एम्बापेको त ऊ क्रिटिसाइज गर्छन् गर्छन्, त्यो म मान्छु, तर एम्बापेको क्रिटिसाइज रियल म्याड्रिड फ्रेन्च प्लेयरले गर्नु भएन। एज अ फुटबल फ्यानले कसैले पनि गर्नुहुन्न। म यो भन्छु कि पहिला यो सिद्धान्त बुझ्नुहोस् है। जस्तै म पनि अर्जेन्टाइन सपोर्टर होला होइन, जस्तै इङ्ग्लिस प्रिमियर लिगबाट म म्यान्चेस्टर युनाइटेड र लिभरपुललाई मन पराउँछु होइन, तर म स्पेनिस ला लिगाबाट बार्सिलोनालाई मन पराउँछु। यसको मतलब यो होइन कि अरू टिमका प्लेयरहरू, कोचहरू, फ्यान्सहरू भाँडमा जाए, खतम, काम नलाग्ने, त्यहाँका प्लेयरहरू काम नलाग्ने भन्ने होइन। Please try to respect every player, every coach, every team members, every fans, every country, every club. यो लजिक भयो भने तपाईँ राम्रो एउटा स्पोर्ट्स फ्यान हुन सक्नुहुन्छ। यो हुनुपर्छ है। त्यो क्रिटिसाइज गर्ने मैले हेर्छु, स्पेसली मेसी र रोनाल्डोको फ्यानहरूमा, मेसीको फ्यानले रोनाल्डोलाई ट्रोल गरेका हुन्छन् एङ्गल एङ्गलले, रोनाल्डोको फ्यानले मेसीलाई। अब यस्तो होइन, just respect, they are the two greatest player of all time भन्छु है। They are two greatest player of all time. धेरै ग्रेटेस्ट प्लेयरहरू थिए, तिनीहरू दुइटा पनि आफ्नो जेनेरेसनका बेस्ट हुन्। So respect them, watch them, enjoy their remaining match. मेरो भनाइ यो हो। अब म पोइन्टमा आउँछु। एम्बापेको कुरा गर्दाखेरि एम्बापेले तपाईँको पिएसजीको लागि कतिवटा टाइटल जितायो। हुन त पिएसजीलाई फार्मर्स लिग भन्छन्, म त्यो मान्दैन। पिएसजी भनेको फ्रेन्च लिगको एउटा कम्पिटेटिभ लिग हो है। फ्रेन्च चाहिँ I think top 6 लिगमा पर्छ अहिले युरोपको। र पिएसजी सधैँ च्याम्पियन्स लिगमा क्वालिफाई हुने एउटा क्लब हो। र मार्सेली जस्ता अरू क्लबले पनि पिएसजीलाई चाहिँ टाइटल रोक्नबाट सधैँ च्यालेन्ज गर्छन्, अरू थुप्रै क्लब हुन्छन्। त्यही भएर पिएसजी हुँदा एम्बापेले गोल पनि थुप्रै हाले, गोल्डन बुट पनि जिते, पिएसजीलाई टाइटल पनि जिताए हो। च्याम्पियन्स लिग अलिक जिताउन सकेनन्, त्यो अलग कुरा हो। 19 वर्षको उमेरमा उनले वर्ल्ड कप जिताएका मान्छे हुन् एम्बापे। एम्बापेले 19 वर्षमा फ्रान्सलाई एउटा एकदम राम्रो प्लेयरको रूपमा फाइनलमा पनि गोल हाने उनले। अर्जेन्टिनालाई 4-3 हराउँदाखेरि 2 गोल हानेका थिए उनले। एम्बापेले जो जेनेरेट गरे 2018 को वर्ल्ड कपमा, उनलाई तारिफमा नै गर्नुपर्छ। र 2022 को वर्ल्ड कपमा पनि फाइनलमा पुर्याए आफ्नो टिम फ्रान्सलाई, तर फ्रान्स हार्यो, तर उनले ह्याट्रिक हाने र गोल्डन बुट पनि जिते त्यो उसमा टुर्नामेन्टमा। एम्बापेको नेचुरल क्वालिटी के छ भन्दाखेरि अहिले रियल म्याड्रिडले उनलाई प्योर स्ट्राइकर खेलाएको छ। वास्तवमा उनी त्यसबाट खेल्न पनि सक्छन्, नसक्ने होइन, तर उनको बेस्ट पोजिसन भनेको लेफ्ट विङ्गर हो। एम्बापेको पेस भनेको मैले अहिलेसम्म नयाँ जेनेरेसनमा लेफ्ट विङ्गरबाट त्यो पेस, त्यो स्ट्रेन्थ, त्यो मुभमेन्ट, त्यो सुटिङ पावर चाहिँ देखेको छैन। अब एम्बापेलाई चाहिँ आफ्नो नेचुरल पोजिसनबाट दिने भने उनी 100% खेल्छन्। र अर्को रियल म्याड्रिडमा एम्बापेको मात्रै मिस्टेक छैन कि त्यहाँ मिडफिल्डको कमी छ, जो होल्डिङ मिडफिल्ड पाइभोटको रूपमा काम गर्छन्, तिनीहरूको चाहिँ डिफेन्स पनि मिस्टेक छ। रियल म्याड्रिडको राम्रो सेन्ट्रल डिफेन्स पनि छैन, उनीहरूसित लेफ्ट र राइट ब्याकी पनि छैन, मतलब ब्याकबाट खेल्ने। I think real म्याड्रिडले चाँडै नै यो आउँदो ट्रान्सफरमा डिफेन्स लाइनअपमा र डिफेन्सिभ मिडफिल्डर लाइनअपमा प्लेयर किन्नेवाला छ। अनि अर्को कुरा, एम्बापेले अहिलेसम्म मेरो विचारमा 5 या 6 गोल हानिसकेका छन् र उनले यो सिजनमा 15 टु 18 गोल हाने पनि त्यो सिजनलाई सफल सिजनै मान्नुपर्छ। 40-50 गोल हामीले एक्सपेक्ट गर्नुहुन्न, 15 टु 18 र केही एसिस्ट गरे पनि त्यो सिजन राम्रो मानिन्छ है मेरो नजरमा है, म त्यसरी हेर्छु। अब रियल म्याड्रिडले एउटा नेचुरल स्ट्राइकर पनि चाहिन्छ, तर यहाँ इस्यु के आउँछ भन्दाखेरि रियल म्याड्रिडको टोनी क्रुज रियल म्याड्रिडलाई छोडेपछि बल डिस्ट्रिब्युसन जसले मिडफिल्डमा गर्छ, जसले पाइभोटको रोल अदा गर्छ, मतलब मिडफिल्डमा जसले डिफेन्स र एट्याकको बिचमा ब्रिजको काम गर्छ, ball distribute throughout the whole midfield र होल एरिया गर्छ क्रुज, त्यो भएन। अब बेलिङ्गम एट्याकिङ मिडफिल्डर टाइपको हुन्। अब केही हदसम्म उनले मोड्रिकले गर्न खोज्छन्। मोड्रिकको बुढो भएर घुँडा जाम भइसकेको छ। अब कति त्यो बुढो हड्डी घोटाउने, त्यो हुँदैन। अब रियल म्याड्रिडले जस्तै इन्जो फर्नान्डेज, रोड्री, अब यस्तो म्याकएलिस्टर, यस्तो टाइपको कुनै डिफेन्सिभ मिडफिल्डर चाहिँ किन्नै पर्छ भन्ने मलाई लाग्छ है यो। किन भन्दाखेरि भालभार्डले पनि गर्न खोज्छन् तर केही हदसम्म, तर अझ नेचुरल डिफेन्सिभ मिडफिल्ड त्यही क्वालिटीको जसले बल डिस्ट्रिब्युट गर्न सक्छ र क्रिएटिभिटी पनि हुन्छ, त्यस्तो खालको मिडफिल्डर रियल म्याड्रिडले ल्याउनुपर्छ भन्ने मेरो भनाइ हो। अब रियल म्याड्रिडको कुरा गर्दाखेरि अर्को मलाई इस्यु के लाग्छ भन्दाखेरि रियल म्याड्रिडले चाहिँ टिम सन्तुलन हुनुपर्छ। अब भिनिकस जुनियरलाई कहाँबाट खेलाउने भन्ने इस्यु आउन सक्छ, होइन? अब भिनिकस जुनियर पनि लेफ्टबाट खेल्छन्, अब एम्बापे पनि। अब I think अब कसरी म्यानेज गर्छन् यो कार्लो एन्सेलोटीलाई धेरै चुनौती छ, होइन? I don't know, but as a central striker खेलाएर एम्बापे जस्तो क्वालिटी प्लेयरको, जो लेफ्टबाट एट्याक गर्छन्, पेसमा गोल पनि हान्छन्, चान्स क्रिएट पनि गर्छन्, लङ रेन्ज सुट पनि हान्छन् र इभन पछाडि गएर डिफेन्स पनि गर्न सक्छन्, त्यस्तो प्लेयरलाई एउटा सीमित रोलमा राख्नु भनेको I don't think so. किन भन्दाखेरि त्यो स्ट्राइकिङ जो प्लेयर अलिक भर्सेटाइल छ, मतलब लेफ्टबाट आएर गोल हान्न सक्ने छ, त्यसलाई त्यहीमै युज गर्नुपर्छ भन्ने कुरा हो। र एम्बापे 100% साइन हुन्छन्। हामीले यो एम्बापे फ्लप भयो भन्ने कुरा होइन, एम्बापे 100% साइन हुन्छन्। वर्ल्ड क्वालिटी, उनी चाहिँ elite player, world class player हुन्। मेरो लागि त अलरेडी प्रुभन प्लेयर हुन्। वर्ल्ड कप जिताइसक्यो 19 वर्षमा, जब कि मेसी जस्तो प्लेयरलाई 35 वर्ष लागेको थियो। अब त्यति मात्रै नभएर अब फ्रेन्च लिगमा पनि धेरै जिताइसकेका छन्, चार पाँचचोटि फ्रेन्च लिग। अब उनले गर्नु गरिसकेका छन्। अब रियल म्याड्रिडमा नयाँ एटमोस्फियर, नयाँ ठाउँ, नयाँ प्लेयर। अब टिम फेरि यस्तो छ कि रियल म्याड्रिड अहिले चाहिँ एम्बापे आउँदाखेरि टिम स्ट्रगलिङ गरिरहेको छ, रेडिमेड टिम पनि छैन। अब टिम सेटअप हुन्छ, एम्बापेले आफ्नो रियल पोजिसन पाउँछन् अनि खेल्छन्। हेर्दै जानु होला, एम्बापेले राम्रो खेल्नेछन्। यही सिजनमा पनि उनले 15देखि 20 गोल हान्नेछन् जस्तो मलाई लाग्छ र आउँदो सिजनमा पनि 18+ गोल हान्छन् होला। त्यति is enough जस्तो लाग्छ। ओके गाइज, आजको भिडियो कस्तो लाग्यो? प्लिज भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला यो भिडियोको बारे र share this channel. I am signing out, bye bye.